इलामको माङसेबुङ गाउँपालिकामा प्रतिभा पहिचान कार्यक्रम सम्पन्न भएको छ। फागुन 29 गते बिहिबार माङसेबुङ गाउँपालिकाका ६ वटै वडामा रहेका सामुदायिक विद्यालयहरूबीच अन्तर वडा स्तरीय प्रतिस्पर्धात्मक हाजिरीजवाफ प्रतियोगिता सञ्चालन भएको थियो। माङसेबुङ गाउँपालिकाको आर्थिक वर्ष २०८१-८२ को बजेट कार्यक्रम अनुसार शिक्षा युवा तथा खेलकुद शाखा माङसेबुङ गाउँपालिका इलामको आयोजनामा सञ्चालित वडा नम्बर २ र ३ को कक्षा १ देखि कक्षा ३ सम्मको हस्तलेखन प्रतियोगिता र कक्षा ४ र ५ का लागि श्रुतीलेखन प्रतियोगिता सञ्चालन भएको थियो। अन्य वडाहरूमा पहिले नै सम्पन्न भइसकेकोले ६ वटै वडाका कक्षा ६ देखि कक्षा ८ का विद्यार्थीहरूका लागि हाजिरीजवाफ प्रतियोगिता कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा गाउँपालिकाका श्री बरभञ्याङ आधारभूत विद्यालय वडा नम्बर १, श्री इभाङ माध्यमिक विद्यालय र श्री इभाङ आधारभूत विद्यालय वडा नम्बर २, श्री जीवनन्योती माध्यमिक विद्यालय वडा नम्बर ३, श्री सरस्वती आधारभूत विद्यालय वडा नम्बर ४, श्री सरस्वती माध्यमिक विद्यालय वडा नम्बर ५ र श्री चिसोपानी माध्यमिक विद्यालय वडा नम्बर ६ गरी ६ वटै वडाका ७ वटा विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त हाजिरीजवाफ प्रतियोगितामा श्री सरस्वती आधारभूत विद्यालय वडा नम्बर ४ प्रथम, श्री बरभञ्याङ आधारभूत विद्यालय वडा नम्बर १ द्वितीय र श्री चिसोपानी माध्यमिक विद्यालय वडा नम्बर ६ ले तृतीय स्थान हासिल गर्न सफल भएको थियो। कार्यक्रममा विजेता तथा सहभागी विद्यार्थीहरूलाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। गाउँपालिकाका अध्यक्ष हेमन्त राईको प्रमुख आतिथ्यता र शिक्षा युवा तथा खेलकुद शाखा माङसेबुङका शिक्षा अधिकृत बुद्धिप्रसाद खतिवडाको सभाध्यक्षमा प्रतिभा पहिचान कार्यक्रम सम्पन्न भएको थियो।
यस किसिमका प्रतिभा पहिचान गर्दा यो कार्यक्रमको अवसरको कारणले गर्दा हामीले हाम्रा अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्ने अवसरहरू।
आजको यस प्रतियोगितामा तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू अस्तिदेखि स्कुलमै पनि आन्तरिक प्रतिस्पर्धा गर्दै वडा वडाको गरेर आउनुभयो। आज आएर समग्र माङसेबुङको सबै वार्डका विद्यालयहरूको बिचमा पनि प्रतिस्पर्धा गर्नुभयो। त्यो प्रतिस्पर्धाले तपाईँहरूले कसैले केही अङ्क कम, केही अलिक बढी, केही बढी, प्राविधिक कारण पनि कमी भएका हिसाब किताबले तपाईँहरू आज जित हारमा पुग्नुभयो, पुरस्कृत हुनुभयो। हातमा आँटी नआँटिकन पुरस्कारहरू थापेर जानुभयो। हामीले हाम्रो जमानामा एउटा पुरस्कार थाप्न पनि दुर्लभै थियो र थापाउने यो कार्यक्रम गरी नै दिने संस्थै थिएन। त्यसो हुँदा आज तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ र अलिक कम अङ्क ल्याउनेले फेरिका प्रतिस्पर्धामा धेरै अङ्क ल्याउनका लागि तपाईँहरूलाई हातभरि आँटी नआँटी पुस्तक पाउनु भएको छ। आफ्नो विद्यालयको कक्षागत पुस्तकका साथै यो पुस्तकलाई धेरै अध्ययन गर्नुहोला। यसले प्रतिस्पर्धामा तपाईँहरूलाई फेरिका समयमा प्रथम बनाउनेछ। मैले यो पनि शुभकामना दिन चाहन्छु।
प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत विभिन्न विधाबाट पुरस्कृत हुनुभएको छ। तपाईँहरू सबैलाई फेरि पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यसँग जोडिनका लागि विद्यालय परिवारले गर्नुभएको योगदान, विद्यालयका व्यवस्थापन समिति, हेड सर, शिक्षक स्टाफहरूले जसरी चाहिँ यहाँ योगदान गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, त्यो मेहनतको फल प्राप्त गर्नुभएको छ विजेता स्कुलहरूले, विजेताका भाइ बहिनीहरूले। त्यस्तै गरेर सहभागी हुनुभएको छ, सबै स्कुलहरू सहभागी हुनुभएको छ, वडा स्तरमा पनि सहभागी हुनुभएको छ र पालिका स्तरमा पनि सहभागी हुनुभएको छ। सहभागी हुनुभएका सबै सबै विद्यालयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता खालका कार्यक्रमहरू हामी विगतमा अरू नृत्य लगायतका पहिचान गर्ने प्रतिभाहरूको कार्यक्रमहरूले हामीले आयोजना गरेको थियो। अब अर्को वर्ष हामीले गायन लगायतका अन्य विषयहरूमा अलिक पृथक खालको कार्यक्रम गर्ने भन्ने हामीले एक खालको मनस्थिति तयार गरेको छ र साना साना भाइ बहिनीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गराउनका लागि यस्ता कार्यक्रमहरू अति आवश्यक छ। अझ योभन्दा अझ प्रभावकारी खालको कार्यक्रमहरू हामी पालिकाको तर्फबाट गर्नेछौँ। त्यसका लागि बजेट व्यवस्थापन लगायतका विषयमा गर्ने कामहरू हामी पालिकाको तर्फबाट गर्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। र अन्य कार्यक्रमहरूमा पनि भेट हुनेछ। तपाईँहरू टाढा टाढा पनि पुग्नुपर्नेछ, भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ, होइन, घर पनि पुग्नुपर्नेछ, आमा बुवाको एकदमै सम्झना पनि आइराखेको छ। त्यसैले म तपाईँहरूको धेरै समय लिन चाहन्न। आज फागु पूर्णे, आज चाहिँ हामी चाहिँ के भन्छ यो रङहरूको महान पर्व होइन, हामी आज चाहिँ भव्यताका साथ चाहिँ यो पहाडी क्षेत्रहरूमा मनाइराखेका छौँ। हामी एकछिनपछि फेरि पनि चाहिँ यहाँ चाहिँ रङहरूसँग एकछिन रमाइलो पनि गर्नेछौँ, एकछिन शुभकामना आदान प्रदान पनि गर्नेछौँ, तपाईँहरूसँग खुसियाली पनि साथसाथ गर्नेछौँ। त्यो कार्यक्रममा पनि हामी सरिक हुनेछौँ भन्दै फेरि पनि अन्य कार्यक्रमहरूमा भेट्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको स्कुल स्कुलमा पनि हामी आउनेछौँ। त्यति बेला पनि तपाईँहरूसँग भेट्नेछौँ, तपाईँहरूसँग चाहिँ छलफल गर्नेछौँ, तपाईँहरूको चाहिँ प्रगतिहरू यहाँहरूलाई फेरि बधाई शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो स्थान हासिल गर्नुभएको छ पहिलो, दोस्रो, तेस्रो र स्थान हासिल गरे बापत तपाईँहरूले चाहिँ पुरस्कार पनि प्राप्त गर्नुभएको छ। यो पुरस्कारलाई तपाईँहरूले कहिल्यै पनि बिर्सनुहुन्न। यसले तपाईँहरूको प्रतिभा अझ अरू प्रतिभाहरूलाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नेछ। यसले तपाईँहरूको मनोबललाई उच्च बनाउनेछ। तपाईँहरूको चाहिँ उत्प्रेरणा, पढाइप्रतिको उत्प्रेरणा यसले अब जागृत गर्नेछ र आजैका दिनदेखि तपाईँहरूले अरू अरू प्रतिभाहरू पनि चाहिँ खोज्ने प्रयास गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र हाजिरी जवाब प्रतियोगितामा आज हामीले 6वटा वडा स्तरमै चाहिँ छनौट गरेर वडामा विजेता चाहिँ टिमलाई पालिका स्तरमा हामीले प्रतिस्पर्धा गरायौँ र सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहन गयो। यसको लागि सबै चाहिँ विद्यालयका व्यवस्थापन समिति लगायत विद्यालयका प्रधानाध्यापकज्यूहरू र विद्यालयका सम्पूर्ण स्टाफहरूमा म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो 100% सहभागिताको लागि। र आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रममा चाहिँ विद्यार्थीहरूको सक्रियता रहनेछ र गराउनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। त्यस्तै गरी अब हाजिर जवाब प्रतियोगितामा स्थान हासिल गर्ने, प्रथम स्थान हासिल गर्ने, द्वितीय स्थान हासिल गर्ने र तृतीय स्थान हासिल गर्ने भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अरू अन्य स्थान हासिल गर्ने चौथो, पाँचौँ जे भए पनि तपाईँहरूको सहभागिता छ। अर्को वर्ष पनि हाम्रो कार्यक्रम हुन्छ। अहिले चाहिँ तेस्रो भइयो, चौथो भइयो, पाँचौँ भइयो, छैटौँ भइयो भनेर निराशा हुनु पर्दैन। यो निरन्तर चल्ने प्रक्रिया हो। हामीले परारको वर्ष, योभन्दा 3 वर्ष अगाडि यही चाहिँ ठाउँमा हाजिर जवाब प्रतियोगिता गरेका थियौँ र त्यो प्रतियोगितामा यो टिम, अहिलेको टिम प्रथम भएको थिएन, अर्कै टिमले प्रथम स्थान हासिल गरेको थियो र यो टिम द्वितीय पनि भएको थिएन, अर्कै टिम चाहिँ द्वितीय भएको थियो। त्यो चाहिँ चक्र चलिरहन्छ र आज चाहिँ हामीले स्थान हासिल गऱ्यौँ भनेर निराशा हुनु पनि पर्दैन। आशा गर्नुपर्छ कुनै न कुनै दिन हामी स्थान हासिल गर्नेछौँ, प्रथम हुनेछौँ, द्वितीय हुनेछौँ, होइन। र अब आजको कार्यक्रममा अब भाइ बहिनीहरूले त्यो झोला प्राप्त गर्नुभएको छ। म पटक पटक अस्ति वडा स्तरमा पनि भने, त्यो झोलामा शैक्षिक सामग्री छ, हो कि होइन? शैक्षिक सामग्री छ नि झोलामा, कपी छ 3टा, होइन, अनि ज्योमेट्री बक्स छ, अनि पेन्सिलको मुठा छ, कलर पेन्सिल पनि छ। र त्यसलाई चाहिँ घरमा लगेर चाहिँ अब पढाइमा तपाईँहरूले प्रयोग गर्ने, होइन, ह्यान्डराइटिङ सुधारमा प्रयोग गर्ने, अभ्यास गर्ने, विभिन्न गणितको, विज्ञानको, नेपालीको, सामाजिक विषयहरूको चाहिँ अभ्यास गर्ने, ह्यान्डराइटिङहरू लेख्ने, सुधार गर्ने, मैले चाहिँ पालिकाबाट प्राप्त गरेको चाहिँ शैक्षिक सामग्री हो भनेर त्यसलाई निकै महत्त्वका साथ हेर्ने। त्यस्तै गरी अब हाजिर जवाबमा सहभागी विद्यार्थी भाइ बहिनीहरूले 18 जना भाइ बहिनी हुनुहुन्छ, 6वटा वडाको 3-3 जना सबै भाइ बहिनीहरूले चाहिँ त्यहाँ शैक्षिक सामग्री प्राप्त गर्नुभएको छ। नेपालीको व्याकरण छ, कुराले तपाईँहरूको नलेज चाहिँ विकास गर्छ, ज्ञानको विकास गर्छ। र आउँदा दिनहरूमा अब कक्षा 10मा जाँदा, 9मा जाँदा, 11 12 पढ्दा पनि यस्ता हाजिर जवाब प्रतियोगिताहरू विभिन्न संस्थाहरूले, विभिन्न चाहिँ कार्यालयहरूले, अफिसहरूले आयोजना गर्छन्, त्यतिखेर तपाईँहरू सहभागी भएर यो पढेर चाहिँ त्यहाँ पनि कुनै न कुनै स्थान हासिल गर्न यो तपाईँहरूको सामग्रीले सहयोग गर्नेछ। यसलाई भरपुर प्रयोग गर्ने, धेरै पढ्ने, जान्ने, बुझ्ने अनि नजानेको कुराहरू केही छ भने सरहरूसँग सोध्ने स्कुलमा, होइन, सरहरूले बताइदिनुहुन्छ। र हाम्रो यो कार्यक्रमलाई सभ्य, भव्य र व्यापक बनाउन सहयोग गर्नुहुने समग्र चाहिँ हाम्रो प्रधानाध्यापकज्यूहरू, व्यवस्थापन समिति अध्यक्षज्यूहरू, शिक्षा समितिका सदस्यज्यूहरू अनि हाम्रो कार्यालयको कर्मचारी टिम, गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जेठा जेठा, ए यता सर, ए लो हेप्पी होली। खाडा खाली राख्ने होइन नि। ए यहाँ आशिक सर कहाँ गयो? ल ल हेप्पी होली है, ल ल हेप्पी होली है, ल।
ल ल ल ल
अन्त खै नानीहरू खै आऊ ल।
ल ल ल, ह्याप्पी होली दाजु।
ए राज सर खै।